तपाईँले जुन यो देखिरहनु भएको छ नि पारीको गाउँ, यो चाहिँ सुर्खेत जिल्लाको ब्राताल गाउँपालिका वार्ड नम्बर 5 मा पर्ने चेपाङ गाउँ हो होइन। यो गाउँ चाहिँ खासमा के छ भनेपछि हामी चाहिँ पहिला स्कुल पढ्दाखेरि यहाँ यो भेरी नदी हो, यहाँ अहिले पुल यहाँ माथि छ, हाम्रो गाउँ चाहिँ यति तल, धेरै तल छ क्या, त्यहाँ तल हाम्रो गाउँ छ। अनि त्यति बेला चाहिँ यो तल त्यो भेरीदेखि काठको डुङ्गामा बर्खाको समयमा पनि धेरै ठुलो हुन्छ यो नदी। त्यो बेला पनि हामीहरू के गर्थ्यौँ भनेपछि काठको डुङ्गामा स्कुल जानु पर्थ्यो। 5सम्म चाहिँ हाम्रै गाउँमा थियो, 5 भन्दा माथि चाहिँ स्कुल नभएको कारणले चाहिँ हामी त्यो चेपाङ त्यो स्कुलमा पढ्न जान्थ्यौँ होइन। त्यो स्कुलमा पढ्न जाँदाखेरि चाहिँ त्यो अवस्था थियो कि कतिचोटि नाउ डुङ्गाबाट पल्टिएर कपडाहरू रुच्थे, किताबहरू बग्थे, त्यस्तो घटनाहरू हुन्थे। बर्खाको समयमा मान्छेहरू कति बग्थे। अहिले चाहिँ पहिला चाहिँ पुल त्यहाँ भन्ने कुरा थियो, 2070 साल समथिङमा चाहिँ 70-71 कतिमा चाहिँ बाढी आएर चाहिँ पुल बगाएर चाहिँ पुल बनाउने भनेको नापेको ठाउँ चाहिँ एकदमै बिगारिदिएको भएर भेरीले चाहिँ, अनि त्यसपछि चाहिँ पुल यहाँ माथि सर्यो क्या, त्यहाँबाट पुल चाहिँ यहाँ बनाउनु पर्ने अवस्था आयो। अहिले चाहिँ अब पहिला चाहिँ यो माथिबाट यो रोड पनि यो पनि बाटो बनाएको थिएन, यो तल भेरीको छालछाले छालछाले हिँड्नु पर्थ्यो क्या, ढुङ्गाहरू छन् ठुल्ठुलो, ढुङ्गामा टेक्दै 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 त्यसरी हिँड्नुपर्ने थियो पहिला चाहिँ अवस्था। अहिले चाहिँ अब यहाँ माथि भए पनि पुल छ, अब हिँडेरै भए पनि आइन्छ होइन, सर यहाँसम्म आइन्छ। अहिले चाहिँ पहिलाको रूपमा चाहिँ हेरौँ भने अब अहिले धेरै सुविधा छ। पहिला हामी पढ्दाखेरि कति दुःखले पढेको, कस्तो थियो ठाउँ, यो पारी गाउँ, यहाँको मान्छेहरूलाई, चेपाङको मान्छेहरूलाई पनि एकदमै उनै छ। अहिलेसम्म हेर्दा गाउँ चाहिँ सुन्दर, हाम्रो ठाउँहरू हेर्दा चाहिँ अझै पनि सुन्दर छन्, सफा हेर्दा राम्रो देखिन्छन् कि बाहिरबाट हेर्दा फोटोमा भिडियोमा हेर्दा राम्रा छन्। तर यहाँ दुःख भन्ने कुरो अलिकति वैशाख पानी पऱ्यो भने सबै बाटोहरू भत्किन्छ, अवरुद्ध हुन्छ। अब यहाँ कुनै ठाउँमा कसैले सर्पले कसैलाई टोक्यो भने, कसैलाई हस्पिटल लिनु छ भने तपाईँको यत्तिकै पनि बाटोमा त्यस्तै जटिल विषालु सर्पले टोकेको छ भने मान्छेको बाटोमै मृत्यु हुन्छ क्या, हस्पिटल पुग्नुभन्दा पहिले। गाडी उताबाट गाडी बोलाउँदा यताबाट जाँदा बाटोको अवस्था, बाटो राम्रो भएको भए यो ठाउँबाट तपाईँको बजार पुग्नु त्यति टाढा छैन क्या, 1 घन्टा 1.5 घन्टाको बाटो भनेपछि बाटो नभएको कारणले चाहिँ एम्बुलेन्स आउन नसक्ने, त्यो भएर चाहिँ मान्छेको छिटै मृत्यु पनि हुन्छ। त्यो अवस्था पनि भोग्नु परेको छ यो ठाउँकोले। अझै पनि अन्धकारमा बिजुली बत्ती छैन, अन्धकारको जिन्दगी बिताउनु परेको छ। अहिले यो कहाँबाट कहाँ पुगिसक्यो, अहिले भनेको सोसल मिडियाको जमाना हो, टेक्नोलोजीको जमाना हो, टेक्नोलोजिया भन्छ नि, टेक्नोलोजी कस्तो मैले भन्नु नि भइरहेको टेक्नोलोजी भनेको टेक्नोलोजीको जमाना हो। मान्छेले हरेक कुरा थाहा नभएको गर्छ। तर हाम्रो गाउँको मान्छेलाई अझै पनि टिभी भन्ने थाहा छैन, भन्दा गफ लाग्छ, टिभी भनेको पनि थाहा नभने त्यस्तो पनि छ कि यहाँ। त्यो भएर चाहिँ बत्तीको सबैभन्दा बत्ती र बाटो राम्रो भयो भने, बत्ती पुग्यो र बाटो राम्रो भइदियो भने ठाउँ आफसे आफ विकास हुन्छ। त्यो कुरा चाहिँ बुझ्न जरुरी थियो। अब पुल चाहिँ यहाँ माथि छ, अब हेर्नु यत्रो बाटो हिँड्नुपर्छ, बाटो राम्रो छैन। बर्खाको समयमा अलिकति पानी पऱ्यो भने माथिबाट भित्ताहरू आउँछ यसरी। म त के भन्छु भने यो ठाउँलाई भन्दा पनि विकास भएन भन्ने नि हिजोका हाम्रो जिजु बाजे, हाम्रो बाजे बुवा जो पनि यो ठाउँमा आएर बसे नि उनीहरूमाथि चाहिँ उ लाग्छ क्या। अब पहिलाको जमानामा के भयो, भैँसी पाल्ने दुध खाने भनेर सुर्खेतको भ्यालीमा त्यति बेला हाम्रो बुवाहरू बाजेहरू यहाँ आउँदाखेरि त्यहाँ भर्खर बस्ती बस्न लाग्थे, जग्गा फाँडेर मजाले बस्न पाइन्थ्यो अरे। त्यहाँ चाहिँ सुर्खेतमा के भनेर नबसेको अरे, अब त्यहाँ औलो लाग्छ है के अरे, औलो रोग लाग्छ भनेर चाहिँ नबसेर अब यता आएपछि घाँस धेरै जङ्गल भैँसी पाल्नुहुन्छ भन्ने तरिकाले चाहिँ यो ठाउँमा आएछन् है। यो ठाउँमा आएपछि अहिले न भैँसी न पैँसी, अभावै अभावको जिन्दगी, दुःखै दुःख, उहिलेदेखि दुःख अरे अहिलेसम्म पनि दुःख छ। उनीहरूले गर्दा हामीलाई पनि दुःख छ, हामीले गर्दा भोलि हाम्रो छोरानातिलाई दुःख होला। त्यो भएर चाहिँ यस्तो छ अवस्था।